यो नानिका बाले बनाएको सिंगापुरमा र हाम्रा केपी बाले ल्याएका ग्यासका पाइप के घर घरमा, त्यो त अहिले त सर्टेज भएछ भन्दैछ नै। घन्टे सरकारले पुरै ग्यासको पाइप काट्दै रे त। सिंगापुरमा त अहिले त ग्यासको सर्टेज भयो अरे त। होइन, यो घन्टेका झोलेहरू कति खराब हुन् भनेको के, खाली सिलिन्डर राखेछ नि हो बाले ल्याएको त्यो ग्यासको पाइप काटेर सिंगापुरलाई बनाउन खोजेका के रहेछन् यिनीहरूले भनेको। 30 वर्षसम्म सिंगापुर बनाएको देशलाई होइन यो घन्टेले 4 महिनामा बनाउन खोजेको चाहिँ के हो भनेको के होइन। यो साँच्चीकै सिंगापुरमा चाहिँ ग्यासको सर्टेज हुन्छ कि हुन्न भनेको। हाम्रै बाले बनाएको सिंगापुरमा त ग्यासको सर्टेज भयो कि यो घन्टेले सबै कुरा सर्टेज गराउँदैछ। आमामामा, 30 वर्षसम्म देश चलाएका बाहरूले सियो पनि भोलि गएर कपडा सिलाउनको लागि सियो पाएन भने नि घन्टे सरकारले हो भन्छ।
यिनीहरूको सात पुस्ताले पनि बिर्सिन नसक्ने गरी एकदम कडा भन्दा कडा कानुन ल्याउनु त बालेन्द्र सरकारज्यू। तिमीहरू सरकारले विरोध गर्यो, सरकारले गरिब मार्यो, सरकारले गरिबको घर भत्कायो, बिचल्ली बनायो, उहाँ केमा राखेर के अरे होल्डिङ सेल्टरमा राखेर कुहिएको चामलको भात खान दियो भनेर तिमीहरू सरकारको पछि हात धरेर लाग्ने नरपिचास तिमीहरू कुकुरहरू कहाँ बसेर हेर्दैछौ यो भिडियोहरू? अस्ति नै हामीले भनेका थियौँ यो सबै हुकुमवासीहरू बसेको बस्ती हो, सुकुम्बासीको नाममा हुकुमवासी बसेका छन्, सुकुम्बासीहरूलाई अझ दबाबमाथि दबाब दिएका छन्, पेल्नसम्म पेलेका छन्। हुकुमवासीहरूले यत्रो यत्रो बिल्डिङ बनाएर सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ त्यही आफ्नो हुकुमवासीको घरमा राखेर पैसा असुल गरेका छन्, हप्ते भत्ता उठाएर बसेका छन्। यिनीहरू सबैको एक एक छानबिन हुनुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि सुकुम्बासीको बिचली बनायो भन्ने तिमीहरू नामर्दहरू के अरे बाढी पहिरोमा परेर सरकारसँग हार गुहार गर्दाखेरि सरकार कानमा हालेर तेल हालेर बस्ने सरकार ठिक हो कि अहिले जनता जहाँ जहाँ अन्यायमा परेका छन् त्यो ठाउँमा गएर जनताहरूलाई सान्त्वना दिने गृहमन्त्री ठिक तिमीहरूको लागि? सडकमा बच्चाहरू मर्दै गर्दाखेरि हेलिकप्टर छतमा बोलाएर भाग्ने प्रधानमन्त्री तिमीहरूलाई ठिक कि बच्चा बच्चीहरू मर्दै गर्दाखेरि हामीले यस्तो द्वन्द्व आन्दोलन गर्नु हुँदैन, हामी सबै नेपाली एक भएर अगाडि बढ्नुपर्छ भनेर सान्त्वना दिने प्रधानमन्त्री ठिक तिमीहरूको लागि? तिमीहरू नरपिचास झोली तुम्मे औडे भौडे झ्याम्टे लाम्टेहरूलाई त पहिलेको सरकार नै ठिक थियो, किनभने तिमीहरूले पहिलेको सरकारबाट लाद्रो पड्काउन हसुर्न आफ्नो परिवार पाल्न पाएका थियौ। अहिलेको सरकारले भनेको आफूले पनि गल्ती गर्दैन, भ्रष्टाचार गर्दैन, भ्रष्टाचारको जालोलाई चिरफार गरेर अगाडि बढ्नुपर्छ, देशलाई राम्रो सही ढङ्गमा अगाडि बढाएर लानुपर्छ, अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिनुपर्छ, अन्यायको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ भनेर आएको सरकार, हामीले ल्याएको सरकार तिमीहरूलाई पच्दैन। हिजो पनि राजसभा यो के अरे सदनमा आउँछ भनेर तिमीहरूले सोच्न पनि सकेका थिएनौ, किनभने तिमीहरूलाई यति कुरामा ढुक्क थियो कि 35 वर्षसम्म भोटको आधारमा, भोट लिस्टको आधारमा पैसा बाँडेर हामीले जित्दै आएका थियौँ, योचोटि पनि हामी त्यसरी नै जित्छौँ भनेर तिमीहरूलाई यो भ्रम थियो। तर तिमीहरूको भ्रम जनताहरूले छर्लङ्ग बनाइदिए। जति पनि राजसभालाई भोट नहाल्ने तिमीहरू गद्दार कुकुरहरू चुतियाहरू छौ, तिनीहरू हो अहिले सडकमा रोइलो मचाउने। हिजो पनि मचाएका थियौ, आज पनि मचाउँदैछौ र भोलि पनि मचाउनेछौ तिमीहरूले त। अनि यो अहिले पुराना पार्टीको व्यक्तिहरू चाहिँ सङ्गठन एक हुनुपर्छ, हामी तीन दलका व्यक्तिहरू मिल्नुपर्छ अरे। यी यता आइज मिल्नलाई, तिमीहरू तीन दलको त के सात दलको व्यक्तिहरू मिले पनि केही लच्छारपाटो एउटा भुत्लो पनि हल्लाउन सक्दैनौ, किनभने जनता साथमा छन्। अहिलेको सरकारको चाहिँ जनता साथमा छौँ। अब यो हुकुमवासीहरूलाई चाहिँ लगेर यो के अरे बाढी पहिरो आएको बेलामा चाहिँ सुटुङ टुङ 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 लगेर बगाएर उँधो बगाएर उँभो खोज्नुपर्छ सरकार। यिनीहरूलाई चाहिँ एकदम कडा भन्दा कडा कानुनी कारबाही हुनु पर्यो। यिनीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्नु भएन भने तपाईँहरूलाई फेरि जनताहरूले औँला उठाउन सक्छन्। यत्रो के अरे सबै सपुत प्रमाण भेट्दाखेरि पनि किन सरकार चुप छ भनेर चाहिँ तपाईँहरूलाई प्रश्न उठाउन सक्छन् विरोधीहरूले। त्यो प्रश्न उठ्न नदिनको लागि चाहिँ तपाईँहरूले यस्ता हुकुमबासी चरित्रहीन व्यक्तिहरूलाई, देशका धमिरा किराहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याएर तिनीहरूको पुर्खौली सम्पत्ति कहाँ छ त्यहीँ त्यहीँ घोक्रे ठ्याक हानेर लखाटिदिन सक्नुपर्छ है सरकार, सक्नुपर्छ। यहाँ जनताहरूको इज्जतको कुरो छ, दुई तिहाईको इज्जतको कुरो छ नि। फेरि
नेपालमा नयाँ सरकार बनेदेखि चाहिँ पब्लिक सुविधा चाहिँ एकदमै हाई स्ट्यान्डर्डको भएको छ। युरोप र अमेरिका भन्दा कम छैन नेपाल चाहिँ, स्वर्गै भएको छ भन्दा पनि हुन्छ। कोही कोहीले अब ग्यास पाएन भनेर चाहिँ कम्प्लेन गर्छ होइन, तिनीहरूलाई म के भन्छु भने एक हप्तासम्म लाइनमा बस न, ग्यास त पाइहाल्छ त होइन। एक हप्ता पनि लाइनमा बस्न नसक्ने अनि ग्यास पाइएन भनेर चाहिँ कम्प्लेन गर्ने, त्यस्तो पनि हुन्छ। त्यो जो एक हप्ता पनि लाइनमा बस्न सक्दैन त्यसले चाहिँ कम्प्लेन नगर्नु के है, होइन भने चाहिँ जसले एक हप्तासम्म लाइनमा बसेको छ त्यसले चाहिँ ग्यास पाइरहेको छ, त्यही भएर यसमा कम्प्लेन गर्न बेकार छ। अर्को कुरो हस्पिटलमा डक्टरलाई भेट्न पाइएन, अब भिड लाग्यो भनेर कम्प्लेन गरिरहेको छ। के भयो त दुई चार दिन लाइनमा बसेर, दुई चार दिनपछि अब एक हप्तापछि त मौका पाएकै छ त, एक हप्तासम्म लाइनमा बस्ने हो। पहिला पहिला एक दिन बस्नु पर्थ्यो, अब एक हप्ता बस्ने त हो। त्यही भएर यसमा पनि कम्प्लेन नगर्नु। अनि पासपोर्टमा त झन् 2 हप्ता लाइनमा बस्दा पनि पासपोर्ट पाएन भनेर हल्ला गर्दैछ होइन। पहिला 2 दिनमा पाउँथ्यो रे, अहिले 2 हप्ता भनेपछि यसमा पनि किन कम्प्लेन गर्नु पर्यो? किनभने तपाईँ हामीले चुनेको ह्यान्डसम होइन, साउथ इन्डियाको हिरो जस्तो प्रधानमन्त्री भएको बेलामा यति त हुनै पर्यो नि। त्यही भएर यसमा कम्प्लेन गर्न बेकार छ। तपाईँहरू पासपोर्ट बनेपछि लाखौँ कमाउनुहुन्छ नि त, त्यो पनि सम्झिनु पर्यो। अनि मर्न पनि कम भएको छ अहिले, किनभने मरिहाल्यो भने त्यसलाई चाहिँ एमालेको ट्याग लगाइन्छ होइन, एमालेको थियो यो मान्छे, त्यही भएर मर्यो, सरकारको बदनाम गर्न भनेर भन्छ भनेर मर्नै कम भएको छ भनेपछि कति राम्रो भयो नेपाल चाहिँ होइन। अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा रोजगारी। रोजगारीमा त सबभन्दा धेरै इम्प्रुभमेन्ट भएको छ। पहिला पहिला चाहिँ विदेश चाहिँ 1200 1500 जान्थे दिनमा भने अहिले दिनको 6000 जना विदेश जाँदैछ। भनेपछि पहिला 1200 1500 जनाले पाउने काम अहिले 6000 जनाले डेली पाउँदैछ विदेशमा गएर। अनि उनीहरूले चाहिँ 1-1.5 लाख होइन कि 4-5 लाख महिनाको कमाउँछ भनेपछि नेपाल कति छिटो धनी हुँदैछ भनेर कल्पना गर्नुहोस् न। यहाँ चाहिँ जबको चाहिँ नो प्रब्लम अबदेखि चाहिँ होइन, सरकारले जति भने त्यतिलाई जब दिइरहेको छ, दिनकै 6000 मान्छेलाई चाहिँ विदेश पठाइरहेको छ। यस्तो अरू सरकारले गर्न सक्छ? त्यही भएर चाहिँ कम्प्लेन गर्ने होइन के। अब सबैले चुपचाप कमेन्ट सेक्सनमा बालेन is king, जय घन्टी भनेर लेख्न नबिर्सिनु।
हर्क साम्पाङको पार्टी, हर्क साम्पाङका पार्टीका निर्णय, हर्क साम्पाङको व्यवहार देख्दाखेरि अचम्म लाग्छ। त्यहाँभित्र मान्छेहरू कसरी टिकेका छन्, के देखेर टिकेका छन्, कसरी अडिएका छन्, कसरी हर्क साम्पाङलाई मानेर बसेका छन्, अचम्म लाग्छ। उनले हिजो एउटा कुरा के भनेका थिए त भन्दाखेरि हर्क साम्पाङका गीत छन्, त्यो गीतमध्ये एउटा गीत उनले चुज गरेका छन्, के हाम्रो परिवेश हाम्रो देश के भन्ने गीत। त्यो गीत कण्ठ नपारेपछि केन्द्रीय सदस्यबाट चाहिँ निलम्बन हुनुपर्ने भनेर भनेका थिए भने फेरि सामाजिक सञ्जालमा दुई तिनवटा स्ट्याटस त्यही सम्बन्धी क्या, कस्तो पारा हो, कस्तो खालको व्यवहार हो यो। त्यो भएर मलाई अचम्म लाग्छ कि हर्क साम्पाङको नेतृत्वमा, हर्क साम्पाङको अन्डरमा बस्ने मान्छेहरू कसरी बस्छन् होला, कसरी मान्न तयार हुन्छन् होला। तपाईँ एकचोटि हर्क साम्पाङको हरेक व्यवहारलाई सम्झिनुहोस् त। कहिले भन्छन् कि हामी यो पार्टीभित्र चाहिँ भ्रष्टाचार गरेपछि झुन्डिन तयार छु भनेर चाहिँ कागज गरेपछि हुन्छ अरे। त्यो भ्रष्टाचार गर्ने मान्छेले कागजको डर मान्छ? कागजको कुनै हुन्छ? यहाँ नियम कानुनले त केही गर्दैन भनेपछि भ्रष्टाचार गर्ने मान्छेलाई कागजले छेक्छ? कहिले भन्छन् मेरो फोटो नराखिकन कुनै पनि कार्यक्रम नगर्नु, फोटो राख्नै पर्यो, उनको फोटो राख्नै पर्यो र फोटो नराखिकन कार्यक्रम नगर्नु। अचम्म लाग्छ। अब भन्दाखेरि फेरि राई लिम्बू साथीहरू चाहिँ मेरो कमेन्ट सेक्सनमा आएर चाहिँ एकदमै आमा गाली दिन थाल्नुहुन्छ। तर मलाई अचम्म लाग्छ कि यो पार्टी कस्तो पार्टी हो, यो पार्टीका निर्णय कस्ता हुन्, यो पार्टी हो कि प्राइभेट कम्पनी हो, अचम्म लाग्छ क्या। अब त्यो केटाकेटी पारा के हो, त्यो गीत कण्ठ हुनै पर्यो रे, गीत कण्ठ नभएपछि पार्टीबाट निलम्बन हुन पर्ने रे, यो कस्तो खालको मापदण्ड हो, अचम्म लाग्छ। हर्क साम्पाङको पार्टी खै कहिलेसम्म चल्छ, कहिलेसम्म चलाउँछन्, मलाई अचम्म लाग्छ उनको गतिविधि हेर्दाखेरि। म फेरि पनि भन्छु, उनको नेतृत्वमा मान्छे उनको अन्डरमा चाहिँ कसरी बस्न सक्छन् क्या मान्छे? त्यो अजीबको केटाकेटी जस्तो पागलपन्थी कुरा गर्दाखेरि कुनै मान्छेलाई चाहिँ प्रश्न उठ्दैन होला, होइन? यो हाम्रो चाहिँ अध्यक्षज्यूको मानसिकता त ठिक छ, उनको मानसिक अवस्था त ठिक छ, उनी सही त छन् भन्ने प्रश्न आउँदैन होला। त्यो गीत कण्ठ नगरेर के हुन्छ त ल भन्नु न? गीत कण्ठ गरे प्रभाव के, नगरे प्रभाव के? त्यही सामाजिक सञ्जालमा 3-4 वटा स्ट्याटस लेखेका छन् आज पनि। उनले हिजो एउटा कुरा भनेका थिए भने आज स्ट्याटस 2-3 वटा स्ट्याटस त्यही सम्बन्धी लेखेका छन्, गीत पनि लेखेर हालेका छन्। अब त्यो गीत कण्ठ गर्नै पर्ने रे, त्यो गीत कण्ठ नभएपछि केन्द्रीय सदस्य मान्न सकिँदैन, त्यसलाई टिमबाट निकालिनेछ भनेर फेरि उनले एउटा सामाजिक सञ्जालमा विज्ञप्ति नै भनौँ न, उनको त त्यो विज्ञप्ति नै हो। फेरि उनको कहीँ ठुलो पार्टीले सल्लाह गर्नु पर्दैन, उनले पार्टीबाटै स्वाट्ट निकालिदिइहाल्छन्। अब यस्तो छ पार्टीको तरिका। अब यो तरिकाले पार्टी चलाएर खोइ कति प्रगति गर्लान्, के गर्लान्, अचम्म लाग्छ।
हर्क साम्पाङ आउँछन् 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 भन्ने कुरो मलाई थाहा थियो कि होइन, आएनन् त आए नि त होइन। हर्क साम्पाङले के भनिरहेका छन् भन्दाखेरिमा मेरै कारणले गर्दाखेरिमा बालेन सरकारले घुँडा टेकेको हो, मैले यसरी 3वटा स्ट्याटस राखिदिएकै कारणले गर्दाखेरिमा बालेन सरकारले बाध्य भएर नेपालको 1 रुपियाँको सिक्कामा फेरि पनि नेपालको नक्सा राखेको हो, होइन भनेदेखि राख्ने थिएन भनेर आफूले आफूलाई क्रेडिट दिँदै हर्क साम्पाङ आइसकेका छन् क्या। यिनी त आउँछन् भन्ने कुरो मलाई पहिल्यै थाहा थियो, त्यो भएको कारणले खासै नौलो लागेको छैन मलाई। अब अर्को एउटा कुरामा के नौलो अब अचम्म लागिराखेको छ भन्दाखेरिमा यो महेश बस्नेत एके भोगटे चाहिँ कहाँ छ भनेको क्या होइन। यो मान्छे चाहिँ अहिलेसम्म किन आएको छैन? यो मान्छेले अब हिजोतिर अब के भन्दै स्ट्याटस राखेको थियो भन्दाखेरिमा बालेन, रवि, स्वर्णिम, सुदन यिनीहरू मिलेर केपी ओलीले निकालेको चुच्चे नक्सा कपलक्कै निल्दिएका छन् विदेशीको इसारामा भनेर यसरी स्ट्याटस राखिराखेको थियो क्या। अब यो मान्छेले थाहा पाइसकेको छ बालेन सरकारले त्यसरी नेपालको नक्सा 1 रुपियाँको सिक्काबाट हटाउन खोजेको नै होइन रहेछ। नेपालको रीतिरिवाज परम्परा हाम्रो संस्कृतिलाई बुझेर नेपालको त्यो चुच्चे नक्सासहित आकाश भैरवको फोटो राखेर निकाल्न लागेको रहेछ, छाप्नको लागि पठाइसकेको छ, 2-4 दिनमा अब बजारमा आउँछ भन्ने कुरो यो महेश बस्नेत यो भोगटेले पनि थाहा पाइसकेको छ। तर यो मान्छेले हुन्छ नि बालेन सरकारले राम्रो गर्दाखेरिमा राम्रो त कहिले भन्नै जानेको छैन कि। अब यो मान्छेले यिनी विरोध त गर्नुपर्ने छ। अब यो मान्छे के भन्दै आउँछ भन्दाखेरिमा मैले विरोध गरेको कारणले गर्दाखेरिमा हो, होइन भनेदेखि बालेन सरकारले विदेशीको इसारामा अब यो बेच्न लागिसकेको थियो, अहिले मैले विरोध गरिसके पछाडि धेरै मान्छेहरूले विरोध गर्नुभयो, त्यही भएको कारणले अहिले बालेन सरकार चाहिँ रोकिएको हो, अड्किएको हो भनेर यो महेश बस्नेतले अहिले भन्दै आउँछ क्या। यसको दिमाग कति छ भन्ने कुरो हामीलाई थाहा छैन र अब यिनीहरूको दिमागको त मैले कुरा गरिहालेँ होइन। हर्क साम्पाङ महेश बस्नेतलाई पनि अचम्म लाग्छ होला क्या, मलाई पनि अचम्म लाग्छ, तपाईँहरूलाई पनि अचम्म लाग्छ होला। अब यिनीहरूलाई नै अचम्म लाग्छ भनिसके पछाडि छोडिदिनुहोस् न। यिनीहरूले पनि कुनै बेलामा यसो सोध्छन् होला कि होइन, हामीहरू यति धेरै मूर्ख छौँ, यस्तो धेरै मूर्ख कुरा गरिराखेका हुन्छौँ, हाम्रो पछाडि हिँड्ने नेपाली जनता हुन्छ नि, हाम्रो कुरामा विश्वास गरेर हिँड्ने नेपाली जनता झनै कति मूर्ख होलान् भनेर अब यिनीहरू पनि एकछिन हुन्छ नि सोचमग्न हुन्छन् होला जस्तो मलाई लाग्छ क्या।
रामकुमारी झाँक्रीज्यू, तपाईँले त भन्दै हुनुहुन्थ्यो 35 वर्षसम्म हाम्रो सरकारले गरेको काम तिमीहरूले 2% मात्र गरेर देखाउ त भन्ने कुरा गर्नुभएको रहेछ। सक्दैन। अहिलेको सरकारले तपाईँहरूले गरे जस्तो काम चाहिँ गर्नै सक्दैन। यो सरकारले भ्रष्टहरूलाई पाल्न जान्दैन, बिचौलियाहरूलाई पाल्न जान्दैन, नेपाली जनतालाई शरणार्थीको रूपमा बाहिर बेच्नै जान्दैन, नेपाल देशलाई पाट पाट गरेर कल कारखानाहरू बेच्ने बन्द गर्नै जान्दैन। अनि महाकाली सन्धि, ओम्नी काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु काण्ड, बालुवाटार जग्गा काण्ड, काण्डै काण्ड गर्नै जान्दैन। आफ्ना सारा नाल नाता इष्ट मित्र दुनियाँ भरौटीहरूलाई जागिर दिनै जान्दैन। विद्यार्थीहरूलाई राजनीति गरेर तपाईँहरू जस्तो कहिले चाहिँ यहाँ आन्दोलनमा बोलाएर आह्वान गरेर शिक्षा जस्तो पवित्र क्षेत्रलाई आन्दोलनकारीहरूको एउटा अखडा गराउनै जान्दैन। कसरी तपाईँहरू जस्तो हुन जान्छ यो सरकारले त? 2% होइन 1% पनि गर्दैन त्यस्तो काम। तपाईँ जस्तै हेरिया छेपारो प्रवृत्ति देखाएर कहिले ओलीबाको गोडामा तेल लाउने भएन भनेर चित्त बुझेन भनेर त्यही ओलीलाई गाली गर्दै माधव कुमारका हात समाउँदै तानेर लाने, फेरि केही समयपछि फर्केर लाज पचाएर नाक काट्दै त्यही ओलीबाका गोडामा सार्न आउने, त्यो काम पनि गर्न जान्दैन। जनताले हराइसकेपछि हिजो काटाकाटा मारामार गर्ने पार्टी आज लपक्क मिलेर कसरी हुन्छ देश लुटौँ भन्नै जान्दैन। यो त 4 वर्षमा स्पष्ट बहुमत ल्याएर आयो। यति धेरै अनुभव छैन अहिलेको सरकारसँग, छैन, सक्दैन। हो, हात उठाएकै हो। तपाईँहरूले 35 वर्षमा गरे जस्तो काम अहिलेको सरकारले गर्न जान्दैन। त्यही नगरोस्, धेरै अनुभवी भए पहिलाका भनेर नै जनताले नयाँलाई देखाउन्। अब बरु अनुभव सिक्छन् कि अलिकति सिकाउनुहुन्छ कि तपाईँले कसरी छेपारे प्रवृत्ति देखाउने, कसरी सत्ता टिकाइरहने, कसरी जनतालाई चाहिँ भोटको राजनीति गर्ने, कसरी सुकुम्बासी दुखी गरिबलाई उचाल्ने। अब तपाईँहरूबाट सिक्न पर्ने छ, धेरै कुरा सिक्न पर्ने छ। कसरी देशलाई अझ धेरै कङ्गाल बनाएर हरेक नेपालीको टाउकोमा लाखौँको ऋण पार्ने अब जान्दैछ। कसरी हिजो चप्पल पड्काएर आएका मान्छेहरूको आज अरबौँको सम्पत्ति, गाडी, घर, गहना, इष्टमित्र, लाल नाता, ऐसो आरामको जिन्दगी अब जान्दैछ कसरी गर्ने हो, सिकाउनुहोस् त। तपाईँहरूले गरे जस्तो 1% पनि सक्दैन यो सरकारले, सक्दै सक्दैन।
यति बेला 1 रुपियाँ सिक्काको नयाँ डिजाइन भनेर यो डिजाइन सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ। तर राष्ट्र बैंकका प्रवक्ताले भनेका छन्, मन्त्री परिषदबाट निर्णय भए पनि अहिलेसम्म यो निर्णय बैंकसम्म आएको छैन भनेर भनेका छन्। मतलब यो आधिकारिक डिजाइन होइन अहिलेसम्मको लागि। त्यसैले तपाईहरु कोही पनि नझुक्किनु होला, यो 1 रुपियाँको डिजाइन अहिलेसम्म आधिकारिक भइसकेको छैन। आजभन्दा केही दिन अगाडिबाट नेपाल सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा भएको नेपालको नक्सा हटाउन लागेको भनेर विरोध भइरहेको थियो र म आफैले पनि नेपाल सरकारले 1 रुपियाँको सिक्काबाट चुच्चो नक्सा हटाउन लागेको छ भन्दाखेरि खासै मन परेको चाहिँ थिएन, तर अहिलेको डिजाइन नै आधिकारिक रूपमा आयो भने झनै राम्रो। अब हामी सबैलाई थाहा भएकै कुरा हो, नेपाल सरकारले बेला बेलामा एउटा निर्णय गर्छ, त्यसपछि त्यो निर्णयलाई पुरै उल्टाइदिन्छ। नेपाल सरकारले चुच्चो नक्सा हटाउन लागेको भनेर पनि पहिला हल्ला नै फिजाइएको थियो, अनि यो अहिले डिजाइन आएको पनि यो पनि एउटा हल्ला नै हो। यदि यही डिजाइनको सिक्का चाहिँ आधिकारिक भयो अनि नेपालको चुच्चो नक्सा पनि रह्यो भने यसको सम्पूर्ण क्रेडिट जान्छ हर्क साम्पाङलाई।
ए आम्मा हो, एमाले बेइज्जती है। फोहोरी लबस्तरा लबस्तरीहरूलाई चाहिँ घन्टे सरकारले यो गर्छ त्यो गर्छ भनेर भन्छौ, के गर्यो तिमीहरूको सरकारले? अरे म भन्छु ल अब तिमीहरूले हाम्रो सरकारले के गर्दैछ भनेर पख न, अलिक जेल पर्ख न, तेरीमा बेइज्जती चुत्ती अब तिमीहरूसँग धरिया त छैन, पर्ख न पर्ख। तिमीहरूकै जस्तो तिमीहरूका बाउ नि केपी ओली जो बतासे अन्डा बोकेर हिँड्छ नि, बतासे अन्डा होइन, अर्को महेश बस्नेत बलात्कारी भोगटे मुनि लाउने कट्टु माथि लगाएर उहाँ घरको दाल र बाहिरको बिरयानीको ताना ताना हानान बनाएर मर्न सकेको कुकुरले बुढीलाई जेलै पुर्याएर छोडो है। गृहमन्त्री बन्छु भन्थ्यो, मुला घरको स्वास्नीको पोइगतिलो बन्न सकेको छैन। तिनीहरू छन् नि पहिला तिमीहरूको एमालेको जस्तो हिजो तिमीहरूले एमाले माओवादी काङ्ग्रेस भएर महाकाली सन्धि गर नि, त्यस्तो एउटा सन्धि गर्न दिया इन्डियासँग। राष्ट्रिय स्वतन्त्र पार्टी पनि त गर्नु पर्यो नि त, तिमीहरूलाई गर्नु अधिकार छ भने राष्ट्रिय स्वतन्त्र पनि त पार्टीले पनि त गर्नु अधिकार होला नि त होइन? तिमीहरूका बाउहरूले गरेका हुन् नि। तिमीहरूका मुखमा 32वटा दाँत छन्, तिमीहरू मान्छे नै हो, भात नखाएर गु खान्छ भने होइन। हाम्रो सरकारले महाकाली सन्धि र एमसिसी पास गरेको होइन भनेर आयो त, एकजना आयो त नेकपा एमालेका हेरौँ कोसँग दम रहेछ, होइन भन न, हाम्रा बाउहरूले गरेको होइन भन न एकचोटि सुन न। हो त गर्न दिया, महाकाली सन्धि गर्न दिया, एमसिसी जस्तो अर्को खामसिसी गर्न दिया, बुझ्या हो नि। त्यता हिजो केपी ओलीले 33 किलो सुन ख्वात्तै घिचेको छ नि, ऊ मेरो माइती गोरे उप्रेतीले ल्याएको सुन होइन त, 33 किलो सुन हेर लगेर खायो यार। यहाँ आफू यो सुनको यो बजारै हो, बजारै लाएर बसिरहेको छु। मलाई के, मलाई यसो आधी किलो जति दिएको भए के जान्थ्यो हो, त्यस्तो सुन खान दिया, बुझ्या हो नि। भ्रष्टाचार गर्न जति गर्न दिया, तिमीहरूलाई कति गरेको छ तिमीहरूको बाउहरूलाई थाहा होला नि, थाहा छैन नभन। ऊ यता गिरिबन्धुको टी स्टेटको गिरिबन्धु घिचेको छ नि केपी ओलीले होइन, पद्म अर्यालहरू तिनीहरूले घिचेका हुन् बिर्तामोडको। यता के अरे बुट्टाबारी उता भन्दैनन् टी स्टेटको फाइल खोल्नु भन्छन्, हो त्यस्तो यता माथि बर्नेको हाम्रो सरकारलाई खान दिया, बर्ने होइन कन्यामको। अब तिमीहरूले केपी ओलीले यता गिरिबन्धुको घिचिसकेपछि त हाम्रो सरकारको भागमा त माथि कन्याम पर्यो नि त, कन्यामको खान दिया, बुझ्या हो नि। अनि तिमीहरूका बाउ तिमीहरूका सरकारमा भएको त्यो के हो एउटा त्यो कुकुरको नाम, ऊ भुटानी काण्डमा मान्छे बेचेर फ्याट्ट जेलमा छ नि अहिले, हिजो काङ्ग्रेसको गृहमन्त्री होइन त बालकृष्ण खाँड, अनि त्यो अर्को मान्छेको नाम के हो त्यो जेल मान्छे बेच्यो हो, मान्छे बेचिरहेछन् तिमीहरूका पार्टीका मान्छेहरूले, तिमीहरूका बाउहरू जसलाई जदौ गरेर जति बेला चाकमा नाक राखेर बस्न खोज्छौ नि, मान्छे बेचेर जेलमा गएर मरिरहेछ अहिले, बुझ्या हो नि। हो त्यस्तो गर्न दिया आफ्ना अरूलाई भए भरका आफ्ना 2 कक्षा नपढेकालाई, त्यो हिजोको होइन र, हिजोको मान्छे त्यो 8 कक्षा कि 7 कक्षा पढेको त्यो शिक्षा मन्त्री भएको हिजोको नेकपा एमालेको हो, त्यस्ता 5 कक्षा पढेकालाई मन्त्री बनाउन दिया। अनि तिमीहरूको बाउ 8 कक्षा फेल गरेको हो नि, मान्छे मारेरै राजनीति सुरु गरेको, मान्छे मारेरै सकियो नि होइन केपी ओली हो। त्यस्तो मन्त्री पनि हुन दियो राष्ट्रिय स्वतन्त्र पार्टीको, भोलि कोही बाटोबाट फुट्ट टिपेर ल्याउने हो के, 6 कक्षा पढेकोलाई प्रधानमन्त्री हुन दिया, बुझ्या हो नि। बै तिमीहरूका सरकारले धेरै थोक गरेको छ, हो त्यस्तो त हाम्रो सरकारले पनि त गर्ने छुट छ नि त, कि छैन? छ नि होइन। तिमीहरूका सरकारले गर्दा हुन्छ भने हाम्रो सरकारले पनि त गर्दा हुन्छ नि। भ्रष्टाचार ठाउँ ठाउँमा गरेका छन्, काहीँ केही बाँकी राखेका छैनन्। सरकारी जग्गा जति सबै आफ्ना चुतियारलाई घिच्न दिइरहेछन् होइन त। सरकारी जग्गा कति धेरै अतिक्रमण भइरहेछ, सबै मन्त्रीका पोस्टहरू पैसामा बेच्नसम्म बेचेका छौ। मै दीपक भट्टसँग सेल्फी हान्नै बाँकी छ, केपीले कसो गएर नाक फुलाएर हानिरहेछ नि सेल्फी केपीले दीपक भट्टसँग। हो त्यसरी नै हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि गएर सेल्फी हान्न दिया, बुझ्या हो नि। अनि त्यसपछि हामी भन्छौँ के के गर्दैछ भनेर। ए भन बेइज्जती हो। तिमीहरूलाई भन्न खोजेको के, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बच्चा पाउने भएको 2 महिनामा नानी घक्लक्क पारेर बाहिर निकालिदिनु पर्ने, तेरीमा बेइज्जती हो। 2 महिनामा त बनिँदै मात्रै हुन्छ, यसो डल्लोभित्र बनिँदै मात्रै हुन्छ अरे। यसरी 9 महिना पुग्न दियाउ न, अनि बच्चा फ्याट बाहिर निस्किन्छ, हेल्दी बच्चा जन्मेपछि सबै थोकको रिजल्ट राम्रो आउँछ। तिमीहरूका बाउहरूले 46 सालदेखि आज चाहिँ आएर कति थोक गरे हो, के के गरिरहेछन् पहिला भन न तिमीहरूका बाउहरूका। अब अनि हाम्रो सरकार पनि त्यति वर्ष त बस्न दिएन, अनि त्यसपछि हामी भनौँला के के गर्दो रहेछ भनेर। सब लानु छैन तिमीहरू बेइज्जतीहरूसँग। बै छैन भने ब्ल्याक लेबल र ब्लू लेबल कुन कुन लेबलहरू हुन्छ घिचेर थिचेर बेच, पिउँदै गर, बुझ्या हो नि। केही काम छैन भने जाऊ पार्कमा गएर उत्तानो टाङ लाएर बस, माथिबाट के भन्नु हौ चराहरूले आएर यसो हगिदिन्छन् तिमीहरूलाई। त्यसै पनि गु खानेमै पर्छौ, भात खानेमा त पर्दैनौ। ऊ कुन चाहिँ एउटी हो एकजना अलिक दिनमा केपी ओलीको खुट्टा ढोगेर ल्याउने दिन बोलाउने दिन आउँछ, ल्याउँछन् भनेर भन्दै थिएँ। खुट्टा ढोक्छौ कि केपी ओलीको खुट्टा ढोक्छौ कि केपी ओलीको पिसाब फेर्ने ठाउँ ढोक्छौ कि हग्ने ठाउँ ढोक्छौ कि तिमीहरू नै ढोका, हामीलाई ढोक्नु छैन। मैले त सक्छ भने यस्तो शुभ कार्य तिमीहरू छिटो छिटो गर, हप्ता दिनमै ल्याएर प्रधानमन्त्रीको कुर्सीमा राख भनिदिएको थिएँ। छटपटेका हेर न, फुक्क बेइज्जती हुन्। उनीहरूका बाउहरू उति नै छटपटेका छन्, उनीहरू उति नै छटपटेका छन्। बालेन शाहले 50,000का मतका अन्तरले ख्वात्त पारेर गाडेको छ। केपी ओलीलाई देख्दैनन् कसरी गाडिएका छन् अलक्षिणीहरू, भुकेर बस्छन् फोहोरी चुत्याहरू।
गैरे गैरे जो पनि आएर बालेन र सुदनले राजीनामा दिनुपर्छ भन्नलाई के तिमीहरूको बाउको खल्तीबाट दिएको पद हो त्यो? कि तिमीहरूले दिएको हो? तिमीहरूले राजीनामा दे भन्दैमा उनीहरूले दिनै पर्छ भन्ने छ? अनि संसद भवनका विपक्षी दलका कुजात नेताहरूले देशमा जे घटना घटे पनि बालेन र सुदनको गल्ती हो, उनीहरूले जिम्मा लिनुपर्छ भन्नलाई त्यही देशका जनताहरूले रगत र पसिनाको कमाइले भत्ता खुवाएर तिमीहरूलाई राखिरहेछ। देशमा जे घटना घटे पनि तिमीहरूको पनि जिम्मा हो नि समाधान गर्नलाई, होइन? के तिमीहरूलाई चाहिँ नि जतिखेर पनि विरोध गरेर बस्नलाई मात्रै भत्ता खुवाएर राखेको हो? त्यस्तो हो भने जनताहरूले पसिना बगाएर भत्ता खुवाएर राखेको त्यो जम्मै फिर्ता दे। जसको लागि तिमीहरूले जसको गु खाएर तिमीहरूले विरोध गरिरहेछ उनीहरूसँग भत्ता लिन जा।
यो दुईजनाको फरक। देशलाई जनतालाई माया गर्ने मान्छे युवा यो हो के।
आलु भयो भने आफ्नै देशको खाऊँ, प्याज भयो भने आफ्नै देशको खाऊँ, चिनी भयो भने आफ्नै देशको खाऊँ, महँगो भए पनि सस्तो भए पनि जे भयो भने आफ्नै देश हो।
यस्तो सोच भएको युवालाई उहाँहरूको सोच र बोली नबदलेसम्म, व्यवहार नबदलेसम्म जिन्दगीभरि सपोर्ट गरिन्छ, गर्नुपर्छ हामीले। सुदन गुरुङ एउटा युवा भएर पनि यस्तो राम्रो सोचाइ छ। एक माना एक दाना जतिसुकै होस्, बरु त्यसलाई 2 रुपियाँ बढी परोस्, आफ्नै देशको खाउँ, आफ्नै देशको लाउँ, आफ्नै देशमा उत्पादन गरौँ, यो हो देश बनाउने सोच। अनि सत्तालाई मात्र माया गर्ने, सत्ता मात्र चाहिने लोभी यो हो।
देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकायो भने एकै दिनमा हुँदो रहेछ नि त धरती आकाश। यतापट्टि किन नसोच्ने?
5-7 लाख मान्छे, 1 लाख मान्छे उतार्ने चाहिँ के को लागि? के को लागि? निमुखा सर्वहारा जनक्रान्तिको नाममा हजारौँ मान्छे मारेर, घरबार विहीन बनाएर, देशको संरचनाहरू ध्वस्त पारेर उहाँ पुगेको मान्छे यसरी छटपटिएको छ। अहिले यो पुरानोहरू अरू केही होइन, यिनीहरू सत्तामा नभएको भएर छटपटी भएको यिनीहरूलाई के गर्ने कसो गर्ने, अब सधैँ दिन रात करोडौँ पैसा अरबौँ आउने, जस्तो भने त्यस्तै गाडी सुविधा भएको मान्छेहरू, सरकार आफ्नो प्रशासन आफ्नो शक्ति भएको मान्छेहरू अहिले छटपटिएको छ। यो बुढाहरूको यिनीहरूको दिमागमा, दिलमा, मनमा कहिले राष्ट्र देश बनाऊ, जनतालाई भुइँ मान्छेलाई उठाउँ भन्ने कहिले थिएन कि। भाषण थियो, भाषण बडो राम्रो थियो, चर्को थियो, युद्ध गरायो विदेशीले, गर्यो हो यस्तो गर भनेर उचाल्यो, तर भुइँ मान्छेहरूलाई, भुइँ मान्छेको चुलामा के पाक्छ, कसरी हुन्छ, के हुन्छ, त्यो कहिले यिनीहरूलाई त्यो मतलबै भएन यिनीहरूलाई।
भन्दा पहिला चाहिँ गृहमन्त्रीको जुन इफोर्ट, झुटाई सही पलभर के लिए, छिडिकै सही झुटाई सही होइन, त्यो इफोर्ट र अनि माटोको समर्थकहरूलाई मैले एकदम हृदयबाट नै धन्यवाद दिन चाहेँ। माटोको समर्थकहरूलाई चाहिँ किन धन्यवाद दिन चाहेँ भनेदेखि सबैजनाको हाम्रो एउटा एउटा शक्तिप्रति आस्था छ अनि हाम्रो एउटा एउटा राजनीतिक दलप्रति आस्था सबैजनाको छ, तर त्यो आस्था चाहिँ अगाडि पछाडिको समयमा हो कि समर्थनमा लड्ने होइन, कराउने, झैझगडा जे गर्नु छ अन्य दल, तर विषम परिस्थिति बुझ्नु हुँदो रहेछ कि तपाईँहरूले। अहिले चाहिँ यो तेरो मेरो होइन, साम्प्रदायिक जुन दङ्गाले त ध्वस्त बनाउँछ, यसमा चाहिँ हामी भनेर चाहिँ एकताको जुन बिगुल देखाउनु पर्नेछ भनेर त्यो देखाउनु भयो कि हामी भनेर बनाएको भिडियोहरू मात्रै आयो कि, तर अन्य दलहरूकोमा चाहिँ यो चेतना मैले देखिनँ कि। चेतना यसलाई भन्छ कि जुन माटोको समर्थकहरूले बनाएको भिडियोहरू मैले देखेर मैले भनेकै, अन्य अन्य दलको चाहिँ अगाडि पछाडि जस्तै यी हर्क साम्पाङले नै हो यो यसो गरेको, अस्ति यस्तो भनेको थियो, अस्ति यस्तो भनेको थियो, यसले गर्दाखेरि यो हो, यही नै आएको, कुनै पनि परिवर्तन मैले देखिनँ। त्यसलाई चाहिँ चेतना नभएको भनिन्छ, त्यो परिचय दिए अन्य दलकोले चाहिँ। तर माटोको समर्थकले चाहिँ म चेतनशील प्राणी हो, म राजनीतिक ज्ञान राख्छु, ममा चेतना छ, राष्ट्रियताको मामलामा हामी भन्नुपर्छ अनि सिद्धान्तको मामलामा मेरो यसरी भन्नुपर्छ भन्ने कुरा कति राम्रोसँगले जान्नुभएको रहेछ के, यसले गर्दाखेरि कायल भएँ म। अनि अर्को कुरा, हाम्रो गृहमन्त्री अभिभावकले गर्नुपर्ने देखाउनु पर्ने जुन देखाउनु भएको छ त्यसको चाहिँ एकदमै म प्रशंसा गर्छु तपाईँको। तर तपाईँहरूले नीति जुन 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 ल्याउनु भयो त्यो सबै त्यो प्रयोगमा आउने खालको नै थिएन नि त होइन। त्यस्तै हो यो पनि। जे भए पनि तपाईँले अहिलेको लागि थमथमाएर आउनुभयो होइन। यताबाट प्रधानमन्त्रीले म प्रचण्ड पथलाई नै पछ्याउँछु, म गणतन्त्र नै म मान्छु, दलीय उसमा नै मान्छु म, यो हिन्दू धर्म मान्ने बित्तिकै चाहिँ राजा आउनु पर्ने हुन्छ, त्यसमा म छुइनँ भनेर यताबाट भनेका छन्। बिचरा गृहमन्त्री त्यस्तो दङ्गा फसादमा जानुभएको छ, थमथमाएर आउनुभएको छ। बौद्ध किराँत सहितको सनातन हिन्दू धर्मको लागि म पहल गर्छु भनेर कति माया लागेको छ गृहमन्त्रीको मलाई, यति माया लागेको छ बिचरा। आफ्नो बर्कतले भ्याएसम्म गर्नुभएको हो कि तपाईँले गर्नुभएको, तर त्यस तपाईँले भने जस्तो परिस्थिति छैन। म आफै किराँत बौद्ध सनातनमा आस्था राख्ने व्यक्ति हो, तथापि अन्य अन्य दल पनि छ। पहिला नभएको भयो भने ठिकै थियो। अब जब धर्मनिरपेक्ष भनेर घोषणा भएर यतिका समयसम्म आइसकिसकेपछि यहाँ त सबै शक्तिमा आस्था राख्ने मान्छेहरू छन्, समान धर्म होस् भन्ने नै चाहन्छु म भनिसकिसकेपछि अन्यले पनि त्यही चाहन्छन् होला होइन। अहिले एउटा आस्था, एउटा शक्तिमा आस्था राख्नेहरूलाई थमथम्याउँदाखेरि अहिले एकजनाले मात्रै यो विध्वंस मचाएको छ भने भोलि त सबैजना उठ्छन्। त्यसले गर्दाखेरि जे होस् तपाईँको बर्कतले जति भ्यायो त्यो गर्नुभयो, त्यसको लागि गृहमन्त्रीलाई एकदमै म खुसी छु गृहमन्त्रीप्रति चाहिँ। अनि जो जो हुनुहुन्छ नि यो दङ्गामा गएर यो सम्झौता गर्नेहरू, याद राख्नुहोस्, त्यो तपाईँहरूले जुन तरिकाले जति सजिलो सोच्नुभएको छ त्यस्तो हुँदैन। यो राष्ट्र सबैजनाको, हामी सबै मिलेर बस्नुपर्छ क्या। मेरो यो चाहिन्छ, मलाई यही हुन्छ, मेरो गोरुको 12 टका, त्यस्तो होइन। एकअर्कालाई के अरे यो हानि नपुऱ्याउँ, एकअर्कालाई नराम्रो महसुस नगराउँ, मिलेर जाउँ भन्नेतिर लाग्न।
जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनाएको थियो त्यस अर्थमा यो
हो त नि, जनतालाई जुन आश्वासन र भ्रम दिएर हिजो भोट जितेका थिए रासोपाले, त्यो अनुसारको कामै भएन। काम त तपाईँले गर्नुभएको थियो, यत्रोसम्म राज्य संस्थामा हुँदा देशलाई स्विजरल्यान्ड बनाउनु भयो। अहिले हामी स्विजरल्यान्डमा छौँ होइन। 17,000 नेपाली पनि मरेनन्, तिनीहरूको परिवारहरू अहिले धरधरी रहेछन्, कसैको शरीरमै गोली छ, कति क्यान्टोनमेन्टको घोटाला भएर कति कति टडक पैसा कुन कुन नेताले खाए, ती चाहिँ अयोग्य लडाकु भनेर फालिएकाहरू अझै पनि रुँदैछन् र माओवादीलाई सराप्दैछन्। हिजो तपाईँको बलिष्ठ टिम को को कहाँ कहाँ पुग्नुभयो, बाबुराम बालाई कहाँ फाल्नुभयो, वैद्य बालाई कहाँ फाल्नुभयो, विप्लव बालाई कहाँ फाल्नुभयो। तपाईँका परिवारले लुइस भेटनका ब्याग किन्न पाए, देश विदेश भ्रमण गर्न पाए, करोडौँ खर्च गरेर विवाह गर्न पाए होइन। घरबाट बोरौँका बोरा तपाईँका नेताका पालामा पैसा उडे, जनताहरू धरधरी रोए, निहत्या जनता बम बसमा चलिरहेको बसमा बम पड्काएर 38-40 जना मारियो। अनि रासोपाले के भरम छर्यो, यो 3 महिनामा के पुरा गरेन? हँ, घर घरै पासपोर्ट पुऱ्याएन कि? अनि लाइसेन्सको छपाई केही समयमा नै मान्छेले उतिखेरै लाइसेन्सको सुविधा पाएनन् कि? तपाईँका पाला 5 वर्षसम्म पाइएको थिएन। समयमै 1-1.5 महिनामै रिजल्ट निकाले कि 6 महिना निकाल्ने रिजल्ट 1-1.5 महिना निकालेनन् कि? सुकुम्बासीलाई लाल पूर्जा दिएनन् कि? हिजो तपाईँहरूले त्यही सुकुम्बासीलाई बेचेर राजनीति गरेर भोट लुट्नु भएको थियो। गरिबहरूलाई अनेक हामीले त यस्तो गर्छौँ उस्तो गर्छौँ, कम्युनिस्ट सरकार यस्तो उस्तो सबै बराबरी हो, ए यस्तो उस्तो भनेर क्रान्तिकारी गीत गाएर आउनुभयो होइन। तपाईँले चाहिँ के परिवर्तन ल्याउनु भयो देशमा? मैले गणतन्त्र ल्याइदिएको थिएँ र अहिले त यसरी बोल्न पाइस्। तपाईँको जनताले तपाईँका कार्यकर्ताले भन्ने त्यही हो। राति राति घरबाट कसलाई थुतेर मारियो, कसलाई बाँधेर मारियो, कसैलाई सन्दुकभित्र राखेर मारियो। बिर्सिया छौँ र हामीले। घरबाट निस्किँदाखेरि डराउनु पर्थ्यो, भइरहेको जागिर छुट्या थियो। आफूले के गरेर आए र देशलाई कस्तो बनायो भन्ने कुराको हेक्का छैन। अझ जुन भ्रम र आश्वासन देखाइएको थियो त्यो अनुसार भएन अरे। सुकुम्बासीले चाहिँ जग्गा लाल पूर्जा पाउँदैछन्। बालेन सरकारले 3 महिनामा गरेको काम तपाईँहरूले 30-35 वर्षमा गर्नु भएन। यो कुरा मान्नुहोस् या नमान्नुहोस्। अझ लाज पचाएर अफिम खुवाएर चुनाव जिते, हामीले जनता उतार्छौँ। सबभन्दा पहिला रेणु दाहाल र चाहिँ गङ्गा दाहाललाई अगाडि राखेर अनि तपाईँका नाति नातिना स्मृति लगायतलाई अगाडि राखेर बल्ल आन्दोलनको सुरुवात गर्नुहोला। नत्र गरिब जनता अब मर्न तयार छैनन्। आफ्ना परिवारलाई घरमा सुरक्षित अवस्थामा राखेर आफू सुरक्षित बसेर दुनियाँका छोरछोरीलाई रुवाएर बाटा उतारेर अनि फेरि प्रधानमन्त्रीको कुर्सी खाम्ला भन्ने दिवा सपना देख्न छोडिदिए हुन्छ।
प्रधानमन्त्री बालेन शाहले अब देश र जनता सम्हाल्न सक्दैन, त्यसैले अब सभापति रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ। यस्तो खालको कुराहरू सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै पक्षको र विपक्षी दलको नेताहरूले पटक पटक उठाएको देखिन्छ। यदि तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समर्थक हो र तपाईँको मनमा पनि यस्तै खालको सोच विचार आएको छ भने तपाईँ गलत हुनुहुन्छ। यसले समस्या समाधान होइन, देशलाई फेरि अस्थिरतातर्फ धकेलिदिन्छ, देशमा खराब सन्देश जान्छ, देश बढ्ने होइन, देश बिग्रिनेतर्फ जान सक्छ। यसको मतलब यो होइन कि सभापति रवि लामिछाने नेतृत्व गर्नका लागि, प्रधानमन्त्री बन्नका लागि योग्य छैन, देशको नेतृत्व सम्हाल्न सक्दैन। उहाँमा प्रधानमन्त्री बन्ने, देशको नेतृत्व गर्ने क्षमता छ, आँट छ, हिम्मत छ, जनताको साथ छ, पार्टीको कार्यकर्ता समर्थकहरूको साथ छ, सांसदहरूको साथ छ, राजनीतिक ज्ञान छ, हरेक कुरामा सक्षम हुनुहुन्छ। र देश यस्तो सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको बेला देशको सबै राजनीतिक दलहरू मिलेर जनतालाई आफ्नो आफ्नो ठाउँबाट आश्वासन दिनु र शान्त र सभ्य वातावरण निर्माण गर्नुभन्दा पनि प्रधानमन्त्री फेरेर बस्नु वा प्रधानमन्त्री फेर्नुपर्छ भन्ने खालको सोच राखेर बस्नु यो कदापि उचित हुँदैन। यस्तो खालको सोच विचार र भावना पार्टीभित्र उठ्यो भने न त यसलाई प्रधानमन्त्री बालेन शाहको पक्षमा उभिएको मान्न सकिन्छ, न त सभापति रवि लामिछानेको पक्षमा। यसले त झन देशलाई अस्थिरतातर्फ सोझै धकेलिदिन्छ। चुनावमा जनतालाई दिएको बाचा विपरीत हुन्छ, अधिकांश नेपाली जनताको भावना र इच्छा विपरीत हुन्छ। यसले देशमा शान्ति ल्याउने होइन, यतिकै पनि अशान्त भइरहेको बेला देशमा थप द्वन्द्व निम्तिन सक्छ, आन्दोलन चर्किन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहले देश बनाउँछ भनेर आशामा रहेका र त्यही आशाले रासपालाई बहुमत दिने करोडौं नेपाली जनताको मनमा निराशा पैदा हुन सक्छ। पार्टी भित्रैबाट वा पार्टी बाहिरबाट यस्तो खालको सुझावहरू दिनु भनेको पार्टीलाई थप कमजोर बनाउनु हो, पार्टीभित्रै मनमुटाव पैदा गरेर आफ्नो राजनीतिक रोटी सेक्नु हो। प्रधानमन्त्री बालेन 5 वर्ष नै प्रधानमन्त्री बन्नुपर्छ। यो त पार्टीलाई टुक्राउन खोज्ने वा राष्ट्रपतिलाई कमजोर बनाउन खोज्नेहरूको षड्यन्त्र मात्रै हो। सभापति रवि लामिछानेले त यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष 10 वर्ष पनि बालेन नै प्रधानमन्त्री पनि बन्न सक्छ भन्नुभएको छ। किनकि उहाँ हामी नेपाली जनता जस्तै देश बनेको मात्रै हेर्न चाहन्छ, न कि प्रधानमन्त्री भएको र प्रधानमन्त्री फेरेको। जोसुकैले होस्, देश बनाउनु पर्यो, देश बन्नु पर्यो। र अहिलेसम्मको प्रधानमन्त्री बालेन शाहको कामहरू हेर्दै गर्दा पनि त्यस्तो खालको कुनै पनि गलत निर्णय, गलत काम गरेको देखिँदैन। जे गरेको छ देश र जनताको लागि काम गरेको देखिन्छ। अप्ठ्यारोमा पर्दा खम्बा बनेर उभिनको लागि सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँले नै पटक पटक अप्ठ्यारो परिस्थितिमा गुज्रिरहँदाखेरि अभिभावकको भूमिका निभाएको पनि देखिन्छ। त्यसैले उहाँहरू दुई होइन, हामी नेपाली जनताको लागि एक हो। कदापि फुटाउने कोसिस नगर्नुहोला। 36 वर्षसम्ममा देशमा भ्रष्टाचार, बेथिति, अनियमितता, तस्करी, दलालीहरूले नराम्रोसँग जडा गाडेर बसेको छ। जताततै समस्या नै समस्या छ। यो भनेको प्रधानमन्त्री जोसुकै आए पनि चुनौतीको सामना गर्नु हो। दिनदिनै विभिन्न नाममा पटक पटक प्रधानमन्त्रीको राजीनामा माग्न सक्छ। तपाईँ एकचोटि सोच्नुहोस्, हरेक अनावश्यक कुराहरूमा प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्। यी सबै कुरामा प्रधानमन्त्रीले राजीनामा दिँदै जाने हो भने झन देश कस्तो अवस्थामा पुग्ने होला। यो त केही पनि होइन। भ्रष्टहरूसँग लड्दै गर्दाखेरि योभन्दा नि गाह्रो कठिन चुनौतीहरू यो 5 वर्षभित्रमा आउन सक्छ। हामी जनताले त यो सरकारलाई साथ दिने हो। जहिलेसम्म यो सरकारले गलत काम गर्दैन तबसम्म साथ दिने नै हो। गलत बाटो लागे, गलत निर्णय गर्यो भने सचेत गराउने हो, खबरदारी गर्ने हो, प्रश्न गर्ने हो। राजीनामा समस्या समाधान होइन। हाम्रो लागि, हामी समर्थकको लागि, हामी जनताको लागि रवि बालेन एक हो। बीचमा दरार ल्याउने दुस्साहस नगर्नु होला। यस विषय तपाईँहरूको चाहिँ तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। अनि यो भिडियोलाई रवि बालेन एक।
को चाहिँ एकदम अब भनौँ न खम्बा जस्तो भएर उभिएको मान्छे होइन, क्युआरटी टिमको सायद उहाँ लिडर हुनुहुन्थ्यो होला होइन। अनि हर्क साम्पाङको चाहिँ बडीगार्ड भन्दा पनि खम्बा जस्तो भएर उभिएको मान्छे होइन। अहिले उहाँले भन्नुभएको कुरा सुन्नुभयो नि, अहिले चाहिँ हर्क साम्पाङले चाहिँ क्युआरटी टिम चाहिँ भङ्ग गरेर चाहिँ नयाँ अर्को टिम बनाएको रहेछ होइन। त्यसमा चाहिँ उहाँको नाम काहीँ पनि अब त्यो लिडरमा पनि छैन अरे, क्युआरटीमा पनि छैन अरे होइन। अब यहाँभन्दा म बोल्दिनँ भन्नुभएको छ। उहाँले चाहिँ चित्त दुखाउनु भएको हो यो कुरा। उहाँले अझ के पनि भन्नुभएको छ भने म यो पार्टीलाई होइन छोड्दिनँ होइन, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने मेरो लक्ष्य हो भनेर भन्नुभएको छ। हेर्नु त, आफूलाई त्यत्रो होइन काम पर्दाखेरि चाहिँ आफूलाई चाहिँ अब खम्बा भएर उभिएको मान्छेलाई चाहिँ उहाँले चाहिँ अहिले ठक्कै लत्याइदिनु भयो क्या। अब मैले भनेको होइन, त्यो उहाँ आफैले चाहिँ भिडियो बनाएर हाल्नु भएको छ। उहाँले त फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको छ, प्रश्न पनि सोध्नु भएको छ हर्क साम्पाङलाई मजाले, के अरे अध्यक्षज्यू भनेर चाहिँ तपाईँले चाहिँ एकलौटी ढङ्गले चाहिँ होइन सरसल्लाह नगरिकन चाहिँ होइन यसरी निर्णय गर्नुभयो, तपाईँ देशको प्रधानमन्त्री बन्ने मान्छे हो, यस्तै खालको मान्छे हो भनेर धेरै कुराहरू के अरे काम पर्दा चाहिँ भाँडो नपर्दा ठाँडो भनेर यस्तो खालको लेख्नु भएको छ क्या उहाँले स्ट्याटस। त्यो मन दुखेर लेखेको हो क्या त्यो, किनभने आफूलाई काम पर्दाखेरि चाहिँ होइन पुरै अब सँगसँगै लिएर जता हिँड्ने, आफूलाई साह्रो पर्दा चाहिँ, अनि अहिले आफू अब सबैतिरबाट चाहिँ ठिक्क भएपछि चाहिँ ए यो मुले गुइँ जेसुकै होस् नि गुइँठे भनेर फ्यालेको हो क्या यो चाहिँ।
अब यसै गर्दै सबै के आफूलाई चाहिँ सहयोग गर्ने साथीहरूलाई चाहिँ फ्याल्दै जाने हो भने भोलि लास्टमा एकल काँटे एक्लै ढेँडो भन्छ नि, त्यस्तै हुन बेर लाउँदैन क्या मान्छे। अब यो एक दुईजना फेरि त्यो आसेपासे बस्नेहरूले के भयो त हाम्रो पार्टीको, हाम्रै खुसी हो भनेर भन्छन् होला। तर एउटा दुःखमा परेको साथीलाई चाहिँ नि, दुःखमा पर्दाखेरि आफूलाई सहयोग दिने साथीलाई चाहिँ यसरी लत्याउनु चाहिँ राम्रो चाहिँ होइन क्या, राम्रो लक्षण चाहिँ होइन यो। अहिले त उहाँले बाहिर बाहिर त भन्दै हुनुहुन्छ म यो पार्टीलाई छोड्दिनँ, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएरै छोड्छु, हाम्रो लक्ष्य हो भनेर भन्नुभएको छ। तर अर्को सङ्गठन अथवा अर्को समिति गठन गर्दा पनि त उहाँ पहिलेको लिडर मान्छेलाई चाहिँ तपाईँले किन राख्नु भएन त? किन उहाँसँग चाहिँ मनमुटाव भयो त? त्यो त छलफल गर्नुपर्ने हो नि त, होइन र हर्क साम्पाङ सर? यो त तपाईँलाई सुझाव हो हाम्रो, छलफल गर्नुपर्ने होइन त, उहाँलाई सोध्नुपर्ने हो, यस्तो यस्तो छ है भनेर भन्नुपर्ने हो। ठ्याङ्ग फेसबुकदेखि चाहिँ स्ट्याटस लेखेर भङ्ग भयो, अर्को गठन गरिनेछ भन्यो, अर्को गठन गर्यो, उहाँको नाम काहीँ पनि रहेनछ, उहाँले आफै भन्नुभएको छ। अलिकति होइन, आफूलाई दुःखमा साथ दिने साथीलाई गर्ने व्यवहार चाहिँ यही हो त भन्ने प्रश्न आउँछ क्या। तपाईँलाई सबैले गरिरहेछ, इभन होइन तपाईँकै पार्टीको नेताहरूले पनि गरिरहेको होला, तर उहाँहरूले भन्नु सक्नुहुन्न, किनभने त भन्ने बित्तिकै चाहिँ तपाईँले पार्टीबाटै निकाल्ने अस्ति चेतावनी दिइसक्नु भएको छ। गुटबन्दी कुनै के भयो भने पार्टीबाट निकालिदिन्छु। अब गुटबन्दी होइन क्या यो भनेको चाहिँ असन्तुष्टि पोखेको हो क्या। असन्तुष्टि त पोख्नु पायो नि त। मैले चाहिँ यत्रो तपाईँलाई दुःखमा साथ दिएँ, तपाईँले अहिले मलाई चाहिँ लात हानेर निकाल्ने भनेको असन्तुष्टि त पोख्नु पायो नि त, तर तपाईँलाई त्यो पच्दैन। त्यसो भन्ने बित्तिकै गुट उपगुट कुनै के भयो भने म प्लानमा पनि निकालिदिन्छु, फेसबुकदेखि निकालिदिन्छु भन्नुभएको छ। अब त्यस भए चाहिँ अरू मान्छे त बोल्दैन, तर उहाँले चाहिँ आँट गर्नुभएको छ, उहाँले फेसबुकमा लेख्नु भएको छ स्ट्याटस मजाले। अब यसकै कारणले उहाँलाई पार्टीबाट निकाल्यो भने अब त्यो के अरे अनौठो मान्नु चाहिँ पर्दैन।